सुरु गर्नको निम्ति सभापतिको आवश्यकता पर्दछ र हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू अस्वस्थताको कारणले गर्दा उहाँको अस्ति पित्तथैलीको अपरेसन भएको छ।
ए हल्ला नगर्ने, सुन न।
त्यसकारण उहाँको अस्वस्थताको कारणले गर्दाखेरि यस विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य आदरणीय फुलबाबु बरुवालजीलाई आजको यस विदाई समारोहको सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य तथा शिक्षक प्रतिनिधि श्री भोलानाथ घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण शिक्षक साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू तथा आज यस कार्यक्रमबाट बिदाई भएर जानुहुने विद्यार्थी भाइबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजका यस कार्यक्रमका सभापतिज्यूलाई खदा लगाइदिएर सम्मान गरिदिनु हुन यसै विद्यालयका शिक्षक श्री सिर्जना भट्टराई घिमिरेज्यूलाई अनुरोध गर्दछु।
मसँग त छैन। हुन्छ, उभिएर गाउँदा हुन्छ।
ल त्यसै गरी औपचारिक कार्यक्रमको सुरुवातमा हामी राष्ट्रगानबाट सुरु गर्दछौँ। त्यसै गरी आज हामी यो परीक्षा सञ्चालन भइरहेको हुँदा हामी आज माइक प्रयोग गर्ने छैनौँ र हामी सबैजना उठेर मौखिक राष्ट्रगान गाउनेछौँ। आज हामी
ए
सबैजना राष्ट्रगान गाउनेछौँ। ल सुरु गरौँ। ल 1 2 3।
यो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुन विद्यालयका शिक्षक श्री सिर्जना भट्टराईज्यूलाई अनुरोध गर्दछु।
ए शान्त बस्ने एकछिन।
एकछिन एकछिन हल्ला नगर न।
गुरुवर्गहरू साथै प्यारा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू, साथै आज बिदाई भएर जाने विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो यो आजको तथा बिदाई कार्यक्रम आज हुन गइरहेको छ।
एकछिनमा बोल्नुहुन्छ।
साथै हाम्रा भाइ बहिनीहरूले अब 19 गतेदेखि हुन गइरहेको यस।
सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम भन्न चाहन्छु।
धन्यवाद। शिक्षा सिर्जना खत्री घिमिरेज्यू। त्यसै गरी आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनु हुन विद्यालयका शिक्षक तथा शिक्षक प्रतिनिधि व्यवस्थापन समिति सदस्य आदरणीय भोलानाथ घिमिरेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। चन्द्रप्रसाद राजवंशीज्यू तथा यस विद्यालयका प्रधानाध्यापक र आजका यस कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको बिदाइ कार्यक्रमको सभापतित्व गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य तथा आजका यस समारोहका सभापति महोदय र यहाँ उपस्थित हुने सम्पूर्ण शिक्षक मित्रहरू र बिदाई भएर गइराख्नुहुने भाइ बहिनीहरू र यसै विद्यालयका अन्य भाइ बहिनीहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र म धेरै लामो कुरा पनि भनिराख्दिनँ। अब यही 2082 साल चैत्र 19 गतेदेखि एसईसी परीक्षा हुन गइरहेको छ। त्यस परीक्षामा सामेल हुने, यस विद्यालयबाट सामेल हुने भाइ बहिनीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु र धैर्यता साथ संयमता अपनाएर परीक्षामा सामेल हुनुहोला र विद्यालयको इज्जत प्रतिष्ठालाई जोगाइदिनु हुन अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। हामीसँग समय पनि अभाव रहेको जानकारी मैले पहिले पनि गराएको थिएँ विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षाको समय तालिकाले गर्दाखेरि। त्यसै गरी आज बिदाई भएर जानुहुने यस विद्यालयमा अध्ययनरत कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको म नाम बोल्याउँछु। उहाँहरू आउनुहोला र उहाँहरूलाई खदा लगाएर सम्मान गरिदिनु हुन आजका यस कार्यक्रममा सभापति महोदयलाई अनुरोध गर्दछु। त्यसै गरी अर्घ लगाइदिनु हुन सिर्जना म्यामलाई अनुरोध गर्दछु र म क्रमशः नाम बोलाउँछु, लाइनमा आइदिनु होला। अनिता राजवंशी, अनुप श्रेष्ठ, अरुण विश्वकर्मा, बिन्दिया शर्मा, विपना राजवंशी, दीपक लक्ष्मी श्रेष्ठ, करण विश्वकर्मा, किरण किस्कु, कृष्ण रायमात, कीर्तिका कुमारी रायमात, खबरै पुगेन कि अब, मिक्की कुमार ठाकुर, पारस बुढाथोकी, अरविन्द कुमार गन्गाई, प्रतीक्षा कुमारी गन्गाई, प्रियङ्का शाह, पूर्णिमा गन्गाई, राज कर्मकार, रोहन राजवंशी, सम्झना कुमारी रायमात, सपना खड्का, सृष्टि मुर्मू, सुमित्रा राजवंशी, सुप्रिया खड्का, सुषमा कर्मकार, तुलसी कुमारी राजवंशी, छैन खबरै पुर्याएन होला यहाँ। उपमा राजवंशी,
उपमा।
यसलाई चाहिँ मलाई लगाइदिने, अलिक बेला अनुहार लगाइदिनु, लगाइदिनु।
जना आएको 26 जना, 26जना।
बुझ्यो भाइ, कुर्सी ले, अर्को कुर्सी पनि तान।
त्यसै गरी हाम्रो बिदाईको सम्मान कार्यक्रम लगभग अन्तिम चरणमा आइसकेको छ र अब विद्यार्थी भाइ बहिनीहरूले विद्यालयलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट मायाको चिनो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिलिनु हुन आजका यस कार्यक्रमका सभापति र शिक्षक भोलानाथ गौरेज्यूलाई अनुरोध गर्दछु। अहिले तिमीहरूलाई पनि देखाउने, अहिले तिमीहरूलाई पनि देखाउने। ल ए
वाउ।
अब 2 मिनट, अब 2 मिनट तल पर्छ। के हो? केटाकेटीहरूले बाँड्नु, अहिले बाँडिदिनु, अहिले बाँडिदिनु। ल ए यस विद्यालयमा अध्ययनरत शैक्षिक सत्र 2082मा 26 जना भाइ बहिनीहरू मध्ये कतिजना अब एक कक्षादेखि नै यस विद्यालयमा अध्ययनरत रहेर, त्यसै गरी कतिजना विद्यार्थी भाइ बहिनीहरू विभिन्न माथिल्लो क्लासहरूमा आएर अध्ययनरत रहेर यो 82 सालको शैक्षिक सत्र पुरा गरेर जानुहुने भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यदि चुप लागेर एकछिन है, अध्ययन अध्यापन गर्ने क्रममा
ए शान्त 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 है, अहिले अहिले।
कतिपय अनुशासनका कुरामा यस विद्यालयका गुरु आमाहरूबाट कतिपय समयमा हामीले गाली पनि गरे होला, कुट्यो पनि होला। गर्दै रहँदा ती सम्पूर्ण कुराहरू चाहिँ भाइ बहिनीहरूको भविष्यको लागि, भविष्य निर्माणको लागि गरेका हौँ हामीले। त्यसकारण ती अध्ययन अध्यापनका क्रममा जे जति क्रिया प्रतिक्रियाहरू भए ती सम्पूर्ण कुराहरूलाई यहीँ थापी राखेर यस विद्यालयबाट राम्रा कुराहरू, राम्रा शिक्षाहरू मात्र लिएर आफ्नो जीवनलाई सफलताका लागि यो पहिलो खुट्किलो हो एसईई भनेको। यसमा सम्पूर्ण सबैजनाले राम्रोसँग परीक्षा दिएर मनन गरेर सबैजना एकदम सफलता हासिल गर्नु भन्ने शुभकामना पनि दिन चाहन्छौँ हामी। त्यसै गरी आउँदै गरेको 2083 सालको पनि शुभकामना छ र यहाँ भएका नराम्रा कुराहरू कुनै सरहरूसँग पढ्ने पढाउने क्रममा कतिपय अवस्थामा डिस्कसहरू पनि भयो होला, सरहरूले पनि गाली गर्नुभयो होला, मैले पनि कुटेँ होला। यी सम्पूर्ण कुराहरू चाहिँ एउटा सिकाइको पाटोमा छोडिदिएर अब उपरान्त भनेका तिमीहरू यस विद्यालयको गार्जेन हौ, त्यसकारण अब यस विद्यालयप्रतिको दृष्टिकोण र तिमीहरूको भविष्य निर्माण गर्न हामीले जुन पहल कदमी गऱ्यौँ, शिक्षा प्रदान गऱ्यौँ, त्यसलाई त्यसका राम्रा पक्षहरू सङ्घारेर भविष्यमा आगामी दिनहरूमा अझ राम्रो गर्ने शुभकामना सहित शुभकामना दिँदै आजको यो बिदाई भन्दा अलिकति खल्लै हुँदो रहेछ। फेरि भेट्ने कार्यक्रम भनौँ, फेरि पनि भेटघाट हुन्छ हाम्रो। फेरि भेट्ने कार्यक्रमलाई स्वागत योग्य गर्दै भाइ बहिनीका तर्फबाट एकजना प्रतिनिधिमूलक एकजनाले आफ्ना केही दुई शब्दहरू राखिदिनु हुन म अनुरोध गर्दछु। लु म आउँछु गरेर। लु त
हुन्छ सर।
एकजनाले राख त लु।
आफ्नो मनको दुईटा शब्द भन न, सम्बोधनबाट सुरु गर अनि विद्यार्थीको मनको कुरो भन।
हुन्छ
यहाँ सम्पूर्णलाई मेरो नमस्कार। आज हाम्रो अन्तिम दिन हुनाले पनि अनौठो भइरहेछ।
नमस्कार।
त्यसै हाम्रो सर म्यामहरूलाई पनि हामीलाई राम्रो ज्ञान शिक्षा दिनुभयो। कतिपय हामीले गल्ती पनि गऱ्यौँ, गल्ती सुधार्ने बारम्बार मौका दिनुभयो, सुध्रिने पनि प्रयास गऱ्यौँ। राम्रो शिक्षा हामीलाई आफूले जे सिकेको हामीलाई प्रदान गर्नुभयो आफ्नो शिक्षाहरू। त्यसै गरी मैले जति पनि गल्ती गरेँ, म सम्पूर्ण शिक्षक विद्यार्थीहरूलाई पनि म मेरो तर्फबाट माफी माग्न चाहन्छु। मैले जति पनि नराम्रो गरेँ त्यसैमा म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।
अब यो जाँदा जाँदै कार्यक्रम सकिँदा सकिँदै मैले बहिनीहरूलाई चाहिँ खासै केही भन्नुपर्ने छैन, भाइहरूलाई चाहिँ विशेष गरी अब परीक्षामा यसपालि अलिकति कडाइ नै गरिने खालको अवस्था छ। त्यसकारण अब कपालहरू काटेर यसैमा जाँदाखेरि एकदम ड्रेसमा टाई बेल्टहरू लगाएर आफ्नो ड्रेसमा, विद्यार्थीको ड्रेसमा, अनि कपालहरू पनि अब परीक्षा भरिको लागि काटेर त्यसपछि कपाल आइहाल्छ, त्यसमा कुनै पनि आपत्ति छैन। कपालहरू पनि सकेसम्म काटेर एकदम विद्यार्थीको अनुशासनमा एकदम जाने र परीक्षालाई एकदम मर्यादित तरिकाले, यसपालिको परीक्षा अलिकति कडाइ पनि हुने खालको कुरो छ। विद्यार्थीको अनुशासनमा रहेर सफलतापूर्वक परीक्षा दिनु भन्दै अब यो आजको कार्यक्रमलाई आफ्ना भनाइसहित अन्त्य गरिदिनु हुन सभापतिलाई निम्त्याउँदै म पनि बिदा चाहन्छु। हस्, धन्यवाद। होइन, उसलाई भगवतीलाई पठाउनु पर्छ।
ए शान्त,
अब यहाँबाट 10 भएर जाँदैछौ, राम्रोसँगले गर्नु, अनुशासनमा बस्नु,
नानी है, यस्तो चुप।
एकछिन सुन न, यहाँ के भन्दै हुनुहुन्छ उहाँले।
कसरी कुन ड्रेसमा छ त्यहाँ त्यो ड्रेसमा चल्नु, कपालहरू राम्रो काट्नु, काटेर राम्ररी अध्ययन गर्नु। अब यहाँबाट त गयौ, अब त्यो ठाउँमा कस्तो हुन्छ, कसरी गर्ने हो, त्यो त्यहाँको अनुशासन अब कस्तो छ, त्यो हिसाबले गर्नु। अब आजसम्म अब यहाँ अध्ययन गऱ्यौ, तर अब यहाँ गएपछि कस्तो हुन्छ त्यो भोलिका दिनलाई ख्याल राखेर गर्नु भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रम समापन पनि
र यस कार्यक्रमलाई पनि अब यहीँ समापन गर्न चाहन्छु म। धन्यवाद।
ल भयो भाइ, अगाडि हेर कान्छा। प्रवीण होइन लास्टको मान्छे, अनुहार देखा कान्छा। ए कसैको अनुहार छेलिएको छ भने देखाइहाल्ने है। लु नहल्लिन कान्छा।
लु सरहरू पनि छिरिहाल्नु त साइड साइडबाट। ल ल ल ल, ओइ नहल्ल न, नहल्ल न, नहल्ल त। लु सर म्यामहरू पनि छिर्नु न एक एकतिर। ल त छिटो न, छिर्नु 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 छिर्नु, साइड साइडबाट उभिदिनु त। ल फोटो पनि छ, फोटो पनि छ, जानु न सर, जानु न एकछिन।
भिडियो हो।
ए तिमी जाऊ न त्यहाँ, क्यामेरा कसको छ यहाँ दिएर जानु है। ल ल ल ल, ए ल ल ल ल ल ल ल ल, होचो छु जस्तो लाग्छ भने अगाडि आइदिनु होला है। ल मैले त्यति नै भन्न चाहेँ। ल भयो, सबैले यता हेरिदिनु होला एकचोटि। ल
ए 5 जानु क्लासमा फेरि आयो।